विश्वभर महामारी बनेको कोरोना संक्रमणका कारण सरकारले गत चैत 11 गतेबाट जारी गरेको लकडाउनले झण्डै 5 महिनासम्म निरन्तरता पायो। कोरोना संक्रमणको संख्या बढेसँगै सरकारले विभिन्न उपाय अपनाएर लकडाउनलाई परिमार्जन गर्यो। सरकारले लकडाउन परिमार्जन गरेसँगै उद्योग, व्यवसाय, कल कारखाना र यातायातले निरन्तरता पाएका छन्। गाउँदेखि बजारसम्म सर्वसाधारणको चहल पहल बढेको छ। आर्थिक क्रियाकलापहरू पुनः सक्रिय हुन थालेका छन्। तर सरकारले लकडाउन हटाएसँगै रोजीरोटी र आफ्ना पेसा व्यवसाय सम्हाल्न राजधानी आउनेको संख्या ह्वात्तै बढेको छ। लकडाउनसँगै उपत्यका छाडेर घर फर्किएकाहरू उपत्यका प्रवेश गरेसँग कोरोना संक्रमणको जोखिम उच्च बन्दै गएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकामध्ये चन्द्रगिरी नगरपालिकाको नागढुङ्गा हो। ट्राफिक प्रहरीले उक्त नाका साथै धादिङ जिल्लाको खत्रीपौवा र खानी खोलामा पनि तीव्र रूपमा चेक जाँचमा कडाई गरेको छ। उपत्यकामा संक्रमणको उच्च जोखिम बढेपछि सरकारले राति 7 बजेदेखि बिहान 7 बजेसम्म अत्यावश्यक बाहेकका सवारी साधन प्रवेशमा रोक लगाएपछि खानीखोला स्थित प्रहरी चौकीले प्रवेशमा पूर्णतः रोकिएको जानकारी दिएको छ। दिउँसोको समयमा सामान्य चेक जाँच गरेर सवारी साधन र यात्रुलाई आवत जावत गराइरहेको खानीखोला ट्राफिक प्रहरीले बताएका छन्। यात्रुहरूको सुरक्षालाई ध्यान दिँदै अशक्त, बिरामी र पीसीआरको रिपोर्ट लिएर आउनेहरूलाई काठमाडौँ प्रवेश गर्न दिएको बताउनुहुन्छ अस्थायी ट्राफिक प्रहरी पोस्ट धादिङ खत्रीपौवाका प्रहरी सहायक निरीक्षक नयन बहादुर भण्डारी।
यहाँ चाहिँ स्थानीय अब गाडीहरू सवारी साधनबाट चाहिँ यहाँ यात्रुहरू आउने, सामान्य रूपमा आउने, तर त्यस्तो हुलमहुल तरिकाले आउने चाहिँ होइनन्। अति आवश्यक जस्तो हस्पिटलको समस्या, मान्छेहरूलाई हस्पिटल, त्यसपछि आफ्नो अब दुःख पर्दा जस्तो मृत्युहरू हुँदाखेरि आवत जावत गर्ने क्रममा चाहिँ उहाँहरू आउने चाहिँ बढी त्यस्तो देखिन्छ।
यता काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाका मानिएको नागढुङ्गामा सुरक्षा व्यवस्था फितलो देखिन्छ। केही दिन अघिसम्म यात्रुहरूको कोरोना परीक्षण गर्ने गरिएकोमा अहिले परीक्षण बन्द गरिएको छ। जहाँबाट जस्तो परिस्थितिमा आए पनि राजधानी प्रवेश गर्ने पास भएमा सहजै प्रवेश गर्न पाउने र जो समस्यामा छन् तर पास नभएकाहरूलाई काठमाडौँ प्रवेश गर्न निषेध गरिएको छ।
पास चाहिन्छ भन्नुहुन्छ यहाँको सरहरूले। अब बुवा बिरामी हुनुहुन्छ, त्यही भएर बुवालाई भेट्नको लागि हामी यो लाग्छ कि भनेर डरले झन् आफै सुरक्षित हुनु भन्दा कहीँ नरोकिकन आफ्नो साधन लिएर आइयो, झन् यहाँबाट छिर्नै पाइएन।
हामी त यहीँ कलङ्कीबाट आएको हो क्या। हामी लकडाउनभरि नै यहीँभित्रै छौँ, बुझ्नुभयो नि कुरो। अब हामीले त्यहाँ अहिले आवश्यक पर्यो, गाडी ठोकिया छ, त्यहाँ गएर आउन मात्रै खोज्या हो क्या हामीले।
आपद विपदमा परेका बिरामी भएर औषधोपचारका लागि राजधानीका अस्पतालमा आउन बिना पास भएका सर्वसाधारणलाई भने अहिले निकै नै सास्ती छ। शक्ति र पहुँचको आधारमा पास लिएर राजधानी ओहोर दोहोर गर्नेहरूका लागि नागढुङ्गाको सुरक्षा जाँचले कुनै प्रभाव पारेको देखिँदैन। उपत्यकामा बढ्दो कोरोना संक्रमणलाई नियन्त्रण गर्न नागढुङ्गामा पीसीआर परीक्षण र सुरक्षा जाँच कडा गर्नुको विकल्प छैन। सरकारले यसतर्फ ध्यान दिने हो कि?
हात भाँचिएको साथसाथै चाहिँ रोगी देख्दा देख्दै पनि र विभिन्न समस्या रहँदा रहँदै पनि पास हुनेलाई चाहिँ कुनै समस्या छ छैन भनेर त्यहाँ कुनै चेक जाँच हुने भएन। पास भएपछि स्वतन्त्र रूपमा चाहिँ काठमाडौँ जान सकिने भयो। उसमा कोरोना परीक्षण गरिएको छ कि छैन, आरडिटी परीक्षण गरिएको छ कि छैन, पीसीआर परीक्षण गरिएको छ कि छैन, त्यो मान्छेमा टेस्ट हुने भएन। त्यसकारणले ट्राफिक प्रहरी साथसाथै अन्य सरकारी प्रशासनहरूमा समन्वयको अत्यन्तै खाँचो र आवश्यकता देखिन्छ र यो आवश्यकता परिपूर्ति गर्नको लागि ट्राफिक प्रहरी साथसाथै अन्य जिम्मेवार निकायहरू लागुन् भन्ने सुझावको साथसाथै यो रिपोर्ट अन्त्य गर्न चाहन्छौँ। क्यामेराम्यान श्री श्रेष्ठको साथमा विश्वजित देउजा।